नमस्कार सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा। मैले आज यो काभ्राको एउटा रुख हुन्छ काभ्राको रुखको यो के भन्छ है यसलाई लोकटाहरू छन्, यिनीहरू पलाउने बेलामा यस्तो हुन्छ। यिनीहरूकोबाट मैले यो तुसाबाट अनि अचार बनाउने भिडियो लिएर आएको छु। अनि यो भाँच्ने हो भने चाहिँ पुरै भाँच्ने हो भने चाहिँ डाला हुँदैन, त्यही भएर यो जरामा झरेको यिनी लोकटाहरू छन्, यिनीहरूलाई बोटलेर जम्मा गर्ने। अनि यहाँ छन् टन्नै खसेको छ यहाँ माथिबाट। अनि त्यो तुसा भाँच्दाखेरि डाला खासै हुँदैन भनेर धेरै भाँचिँदैन, मैले थोर थोरै भाँचेको छु। तर यो आफैको झरेको हुन्छ, यो झरेको यतिकै खाँदा पनि यो अमिलो हुन्छ, तर पनि अचार साट्नको लागि पनि राम्रो हुन्छ, मिठो हुन्छ। यो पछाडि एकदम स्वादिष्ट हुन्छ। त्यही भएर मैले त्यही गराउनको लागि यहाँ जम्मा गर्न आएको थिएँ र गरेर लिएको छु। अनि यहाँ बिनेर यो पखालेर अनि सफा गरेर यस्तो बनाएको छु, यस्तो भएको छ। र आज मैले यो दिन नभ्याउने भएको भएर यसलाई राखेर मैले अर्को दिनमा यो पखालेर धोई पखाली बिनी गरेर अनि यस्तो बनाएर राखेको थिएँ। तर यो यसको कलर हल्का यस्तोमा परिणत भएको छ। अब यसलाई यो तुसालाई यसरी चिरेर बिचमा चिरेर पनि गराउने भने राम्रो हुन्छ, तर मैले यसलाई चिर्दैन, यस्तै गराउँछु। यिनीहरू खोल्सा यो जुन लोकटा छ यस्तो लोकटालाई त केही गर्नु पर्दैन, यत्तिकै राम्रो हुन्छ। अनि यो तुसालाई चाहिँ चिरेर मसिनो गराए पनि हुन्छ। र मैले मसलाहरूमा चाहिँ यो अरू मैले केही लिएको छैन, तोरीको तेल अनि बेसार र खुर्सानी अनि नुन आवश्यकता अनुसार राख्ने हो। तपाईहरुले मेथीलाई पनि राख्न सक्नुहुन्छ, मेथी राख्ने हो भने पनि राम्रो स्वाद हुन्छ, मन पर्नेहरूको लागि भुटेर राख्ने। अनि मैले अब यिनीहरूलाई अब राम्रोसँग मोल्छु। अब यसमा मजाले यिनीहरूलाई मोल्ने। मैले तेल र बेसार अनि यो काभ्राको तुसाहरू अनि यो लोकटाहरूलाई मोल्छु राम्रोसँग एकदमै। अनि यिनी तुसाहरूलाई चाहिँ भाँचेर यो भित्र पस्दैन, यिनी तेल अनि नुनहरू खुर्सानीहरू लाग्दैन, त्यही भएर यसरी के भन्छ पिचो गरेर गराए पनि हुन्छ, नभए काटेर चिरेर पनि बनाउन सकिन्छ। अब मैले खुर्सानी र नुनलाई पनि आफ्नो के भन्छ आवश्यकता अनुसार राखेको छु। खुर्सानी धेरै पिरो नबनाउने भएर मैले ठिक्क गराएको छु। अब यिनीहरूलाई एकदमै राम्रोसँग मोल्नुपर्छ। यसरी मोल्दै मोल्दै जाने, राम्रोसँग मोल्ने। अनि तुसाहरूलाई चाहिँ मैले यस्तो भाँचेर गराएको छु, काटेर चिरेर गराउँदा झन् राम्रो हुन्छ, तर पनि मैले थोरै थियो तुसाहरू अनि त्यही भएर यत्तिकै बनाएको छु। अरू बाँकी लोकता चाहिँ आफै झरेको यिनी रुखमा माथि टिप्नु जानु परेन, तुसा भाँच्नु परेन। अब मैले मोलिसकेपछि अब एउटा डब्बा लिएको छु अनि प्लास्टिकको डब्बा, अब यसमा खाँडेर राख्छु। अब मोलेको छु अनि त्यसलाई मैले यसमा राख्छु।
अनि यसलाई खाँदै राख्दै गर्ने। तर मेरो डब्बा चाहिँ अलि ठुलो भयो, ठिक्कको गराउने भने ठिक हुन्थ्यो, तर पनि केही छैन, मैले यसमै राखिहालेँ। मैले बनाइसकेँ, मेरो यति भएको छ, थोरै नै भएको छ। अनि अब यसलाई घाममा सुकाउने। अब खान त यो यत्तिकै पनि अमिलो पनि छ, यसको स्वादै अमिलो हुन्छ। तर पनि मैले यसमा के भन्छ घाममा एक हप्ता जति सुकाउँछु। अनि 5-6 दिनमा पनि खानलाई एकदम टेस्टी भएको हुन्छ। अब यो चाहिँ मैले बनाइसकेँ। तपाईहरुले पनि आफ्नो ठाउँतिर पाउँछ भने बनाउनु होला। भिडियो जसले हेर्नुभयो सबैलाई धन्यवाद।